यस्तो छ सर्बियाको राजधानी बेलग्रेडको यो टुरिष्ट एरिया हो। यो चाहिँ मकै पाइने ठाउँ। सर्बियाको राजधानी टुरिष्ट एरिया, एकदमै व्यस्त सहर हो यो। यहाँ चाहिँ बजारहरू यो एकदमै महँगो महँगो पर्छ सामानहरू। गायकहरू गीत गाउँदैछन्। यहाँ चाहिँ मागेर गीत गाउनेहरू गायकहरूलाई पैसा दिइरहेका छन्। यो चाहिँ सर्बियन गीत गाइरहेका छन्। योसँग फोटो खिच्यो भने 200 रुपियाँ दिनु पर्दो रहेछ, 200 दिनारा। यो चाहिँ के हो थाहा छैन। दुईवटा केटीहरू चाहिँ पैसा मागिदिइरहेका छन् यहाँ। पैसा माग्न बसेका केटीहरू दुईजना गीत गाएर पैसा माग्दैछन्। यो चाहिँ हो बेलग्रेडको सबभन्दा ठुलो गायक। यो चाहिँ सधैँ बाटोमा गीत गाएर बसिरहन्छ। यहाँ चाहिँ पैसा मागेर गीत गाउँदै पैसा माग्दै गर्छ। धेरै जसो चाहिँ यहाँ चाहिँ गायकहरू मात्र भेटिन्छ बाटोमा। यस्तो छ है बेलग्रेड चाहिँ, सर्बियाको राजधानी बेलग्रेड यस्तो छ, यत्तिको व्यस्त हुन्छ। यहाँ चाहिँ टुरिष्ट एरिया हो यो सबै। गाडी, यो चाहिँ टुरिस्ट गाडी हो। यो चाहिँ हो फ्रीको बस, बेलग्रेड एरियामा चल्छ यो चाहिँ, रातो र सेतो। यो बसमा चढ्यो भने पैसा लाग्दैन। फ्रीमा पाइने बस हो यो बेलग्रेड एरियामा। यो रातो बस पनि फ्रीको बस हो यो, बेलग्रेड एरियामा हुनुहुन्छ भने पैसा लाग्दैन यो बस चढेको। पैसा लाग्ने बस हो यो, नलाग्ने बस। बेलग्रेड एरियामा मात्रै पैसा लाग्दैन, बाहिर जानु भने पैसा लाग्छ। यो बसहरू चाहिँ 15-15 मिनट, 10-10 मिनट, 5-5 मिनट आइरहन्छ। यहाँ अर्को निलो बस छ। यहाँ भेटिने नेपाली दिदीबहिनीहरू, दाजुभाइहरू भेटिने ठाउँ, यसलाई भन्छ घोडे पार्क। नेपालीमा भन्छ भने सर्बियन भाषामा भन्छ पब्लिक स्क्वायर। तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ, यहाँ आउन चाहनुहुन्छ भने, सर्बियामा हुनुहुन्छ भने पब्लिक स्क्वायर सर्च गर्नुहोला, लोकेसन ट्याक्कै यहाँ आइपुगिन्छ। यहाँ चाहिँ नेपाली दिदी बहिनीहरू भेटघाट भयो हुनको लागि, साथीभाइहरू भेटघाट हुनको लागि सजिलो ठाउँ हो घोडे पार्क ठाउँको नाम। घोडे पार्कमा एकजना नेपाली चेली पनि आउनुभएको छ, कसैलाई पर्खिनु भएको होला भेटघाट गर्नको लागि। यहाँ आउनुहुन्छ। टुरिस्ट एरिया पनि भएको भएर एकदमै टुरिस्टहरू मात्रै भेटिन्छ यहाँ। एकदमै महँगो ठाउँ पनि हो यो। सडक बजार हो यो चाहिँ, बेलग्रेडको व्यस्त सहरमा पर्ने।